नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर शुक्लाफाट नगरपालिका वार्ड नम्बर 5बाट चक्रबहादुर खड्काजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास सम्बन्धी उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा र गरिब दुखी सुकुमासी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छ र अब चक्रबहादुर खड्काजीले शुक्लाफाटा नगरपालिकालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, np.com बाट विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्न गइरहेको छु। स्वागत छ news99np.com मा शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 5बाट।
धन्यवाद। म धन्यवाद दिन चाहन्छु र मैले प्रत्यक्ष यो मार्फत आफ्ना कुराहरू जनता समक्ष राख्न पाएमा धन्यवाद दिन चाहन्छु र स्वागत छ हजुरहरूलाई।
जस्तो अध्यक्षज्यू, हजुरले वर्तमान अवस्थामा हिजो गरेका जनतासँग गरेका प्रतिबद्धता घोषणापत्र जो प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो व्यवस्थित स्रोत साधन, भौतिक पूर्वाधार इत्यादिलाई व्यवस्था गर्न चाहिँ चक्रबहादुर खड्काका विशेष योजना के छन् र अब के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर शिक्षामा आमूल परिवर्तन ल्याउनु के गर्नुहुन्छ, कति बजेट आउनुपर्छ अध्यक्षज्यू?
त्यसका लागि हामीले मन्टेसरी क्लासको सञ्चालन गर्ने अवधारणा ल्याएका छौँ। आगामी शैक्षिक सत्रबाट मन्टेसरी कक्षा सञ्चालनका लागि हामीले पहल गरेका छौँ र अहिलेका लागि शिक्षामा चाहिँ हामीले 3 लाख रुपियाँ बजेट विनियोग गरेका थियौँ, जसमध्ये हाम्रो नगरपालिकाबाट 5 लाख 50 लाख मात्रै यता आया हुनाले यसपालि कम गरियो र आगामी वर्षका लागि मन्टेसरी कक्षा सञ्चालन गर्ने र यसका लागि घरदैलो अभियान यो भन्नका लागि घरदैलो अभियान हाम्रो टिम र शिक्षा समिति सबै लगाएर टोल समिति पनि विकास समिति बनाएका छौँ। घरदैलो अभियानमा लागेर बढीभन्दा बढी प्रयोग गरेर अनि साना बालबालिकालाई लिटोको नास्ताको व्यवस्थासहित गरेको व्यवस्था गरेको छु अहिले।
जस्तो स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, चक्रबहादुर खड्काजी कसरी कस्ता योजनाले चाहिँ अब यो स्वास्थ्यमा व्यवस्था गर्ने, कति बजेट आउनुपर्छ र जहाँ औषधि भवन डाक्टरको अभाव छ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ चक्रबहादुर खड्काजी?
अनि हाम्रो उद्देश्य त्यही हो, शिक्षा, स्वास्थ्य अनि कृषिलाई नै हामीले खानेपानीलाई नै र यो बेरोजगार युवालाई नै लक्षित गरेर कार्यक्रम ल्याएका छौँ। र हाम्रो शुक्लाफाटा नगरपालिकामा हाम्रो नजिकै 4 नम्बर वडा जोडिएको छ, त्यसमा हामीले एमबिएस डाक्टर 24 घन्टा राखेका छौँ र हाम्रो 5 नम्बर वडाका लागि हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी खडा गरेका छौँ। त्यसमा 5जना डाक्टर हुनुहुन्छ, एकजना डाक्टर हुनुहुन्छ अनि अरू सहयोगी र महिला डाक्टर हुनुहुन्छ। उनले चाहिँ हाम्रो प्रस्तुति सेवा पनि दिएका छन्। अनि तपाईँको अब आगामी दिनमा चाहिँ ल्याबसहितको व्यवस्था गर्ने गरेको छु र बालबालिकालाई खोप टोल टोलमै गएर खोपको व्यवस्था गरेका छौँ। अनि सुत्केरी महिलाका लागि पनि अनि तपाईँले यो गर्ने हामीले अन्डा त्यो हुन्छ भिटामिनको कार्यक्रम पनि लागू गरेका छौँ स्वास्थ्यका लागि।
जस्तो बेरोजगारीलाई स्वरोजगार कार्यक्रम योजना के के छन् र चक्रबहादुर खड्काजी कसरी कस्ता योजनाले चाहिँ बेरोजगारीलाई स्वरोजगार कार्यक्रम तयार गर्नुहुन्छ?
समस्या अनि वायरिङ तालिम भयो, अनेक तालिमहरू ल्याएर कार्यक्रम गरेका छौँ।
कतिलाई स्वरोजगार दिनुभएको छ अध्यक्ष?
अहिले अब स्वरोजगार भन्दा पनि हामीले तालिम दिएका छौँ र उहाँले चाहिँ 10-12 जनाले यतै स्वरोजगारी गर्नुभएको छ र अनि सिलाइ कटाई महिलाका 20 जना अहिले कृषि नै औद्योगिक क्रान्ति भनेको कृषि नै हामीले
विद्युत नपुगेको ठाउँमा व्यवस्थापन
त्यसका लागि हामीले एकदम ठाउँ ठाउँमा गएर सोलर बत्ती जडान गरेका छौँ। यसैपालि पनि हामीले 5वटा जडान गरेका छौँ नदी छेउछाउ किनारतिर, त्यहाँ बस्ती र जङ्गली जनावर पनि अप्ठ्यारो भयो भने त्यहाँ पहिलो फोकस गरेका छौँ हामीले त्यतातिर लागि। र
कति खर्च लगाउनुपर्छ यो बिजुलीमा कति खर्च लगाउनुपर्छ?
त्यो उसका लागि 5 लाख गरेको छु। 5 लाख रुपियाँको कार्यक्रम ल्याएर सोलर बत्ती र अब सडक बत्ती पनि ठाउँ ठाउँमा ढालाको राखेको छु, टोल टोलमा र बस्ती बस्तीमा र चौक चौकमा त्यसो छ। र अनि अन्य विपन्न परिवारको लागि मैले आफ्नो जताबाट सूचना काटेर विद्युतसँग चाहिँ जो मिटरै छैन त्यहाँ उयो पुगेको छैन त्यसका लागि गरेको छु।
अब सिँचाइ नपुगेको बाँझो खेतलाई खेतीमा चक्रबहादुर खड्काजी के योजना छ र कसरी गर्ने?
त्यसका लागि सिँचाइको लागि हामीले चाहिँ अब ड्युटी बेलको व्यवस्था गरेका छौँ र अहिले पनि 3वटा वितरण गरेका छौँ र अझै वितरण गर्ने उसमा छ हाम्रो सिँचाइको लागि।
जस्तो शुद्ध सफा पानीका चक्रबहादुर खड्काजी कसरी कस्ता योजनालाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ, के के योजना तयार गर्नुहुन्छ?
पानीका लागि त खानेपानी हाम्रो खानेपानीका लागि त्यसै पहल गरेको। शुद्ध पानीका लागि हामीले टोल टोलमा गएर अब उसँग समन्वय गरेर टोल टोलमा चाहिँ खानेपानी सम्बन्धी तालिम र अनि त्यो आर्सेनिक चेक गराउने काम, समाजमा सेवा प्रवाह गर्ने काम गरेका छौँ।
जस्तो चक्रबहादुर खड्काजी चुनावमा के कारणले किन भोट दिएर जिताउनु भयो र अब तपाईँले कस्ता योजनालाई चाहिँ व्यवस्थापन गर्ने, के के दिनुहुन्छ जनतालाई जितेर के दिनुहुन्छ,
होइन, मैले सबै कुरामा समन्वय गरेको छु र मलाई जनताले पत्याएको छ। विगतको पनि केही उहाँले चाहिँ केही खड्किएको विषय होला र
के कारणले भन्नुहोस् त ल,
होइन, काम गर्छ, काम गर्ने होइन, मैले काम गरेको काम पनि गरेको छु।
के के काम गर्नुहुन्छ अलिक बताउनु।
मैले सुत्केरी महिलाले गरेको छु। हाम्रो पुरानो आरन व्यवस्था हुन्थ्यो जो आरन होइन, त्यसका लागि तिनीलाई समर्थन गरेको छु। अल्पसङ्ख्यक वादी समुदाय छ, त्यसलाई पनि सम्बन्ध हुने कार्यक्रम लक्षित कार्यक्रम ल्याएको छु। अनि नदी कटानका लागि तटबन्धको व्यवस्था मैले बोलेको छु र 40 लाखको अहिले भर्खरै काम सुरु पनि भएको छ। मैले नदी कटानको मुद्दा ल्याएको थिएँ, त्यो मैले काम गरेको छु। अनि 4 टोल बनाएर 4 टोलबाट एक एकजना ल्याउने भन्ने मेरो नारा थियो। त्यस अन्तर्गत मैले टोल विकास गठन गरेको छु र दुईवटा आजै गर्ने पक्षमा छु।
जस्तो अब यो वर्तमान अवस्थामा चाहिँ कृषकमा मलबीको समस्या छ, कसरी कसरी ल्याएर चाहिँ व्यवस्था गर्न सकिन्छ?
होइन, अब त्यो हो, त्यो मल्ल स्तरबाट पनि त्यस्तो लापरवाही भएको छ। हामीले चाहिँ हाम्रो यहाँ त्यति साह्रै छैन, नगरले भन्दा देशव्यापी छ। त्यसले गर्दा सबै ठाउँको नाम आयो होला। हामीले चाहिँ समयमै मलखाद ल्याएर सहकारी मार्फत, कृषि सहकारी मार्फत यस्तो गरेर बाँड्ने गरेको छौँ।
जस्तो आर्थिक नीति तथा कार्यक्रमको बारेमा बताइदिनु न त।
आर्थिक नीति तथा कार्यक्रमका लागि हामीले अब आगामी दिनमा चाहिँ गरेर अगाडि बढ्ने छ, त्यसका लागि हामी पहल गर्छौँ।
वर्तमान पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले, के उद्देश्यले तपाईँ मन पराउनुहुन्छ?
होइन, नेता अब नेता आफ्नो आफ्नो काम हुने हो। नेता सबै नेता ठिकै हो। नेता आफ्नो ठाउँमा पछि हर
सबै मनपर्छ। तपाईँको मनभित्र चाहिँ होला यो नेता चाहिँ मलाई मनपर्छ किन नभन्नु भनेर भनिहाल्नुहोस् न।
भन्दाखेरि शेरबहादुर देउवा
शेरबहादुर देउवा के कारण?
अब उहाँ एउटा किसानको छोरा होइन, उहाँको
किसान उहाँले किसानलाई के के जीवनस्तरमा योगदान गर्नुभएको
अब किसानको छोरा हो। यहाँ के छ भनेपछि मेरो बाउ प्रधान अनि बाजे प्रधान, त्यो प्रथाले गर्दा बढिया मान्छे होइनन् उहाँ। एक शुद्ध किसानको छोरा पढेर क्रान्ति गरेर काठमाडौँ धाएर जेल खाएर देशको 5 पटक 6 पटक प्रधान भनेको सामान्य कुरो होइन। त्यसको
छ? जस्तो अब गठबन्धनले चाहिँ देशमा कतिको समृद्धि विकास?
ल्याउनु पर्छ भन्ने हो। अब वितरण चाहिँ त्यस्तै देखिन लाग्छ। अब ल्याउनु पर्छ, ल्याउँछ, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन।
चक्र बहादुर खड्काजी, तपाईँको यो टोटल बजेट कति छ यहाँको? गर्नुहोस्,
60 लाख, 60 लाख छ।
प्रदेश केन्द्र सबै गरी
60 लाख त अब वडा ठुलो छ, भ्याउनु गाह्रो छ।
छ।
अब सबैलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसले गर्दा मुस्किल छ। अब आगामी दिन नगरको गौरव योजना बनाउने हाम्रो सबैको चाहना अनुरूप अब बजेट कमाएको हो। अब नगरको गौरव पनि गर्नुपर्छ। जस्तै अब तपाईँको यो अनि डम्पिङ साइट भयो, अनि बस पार्कको लागि भएर हाम्रो त्यहाँ त्यसको शिलान्यास डिपिआर खडा गरेको थियो, त्यसमा अहिले बजेट लाग्यो भने यो त कमा हो।
अन्तिममा आफ्ना वडावासी नगरवासीलाई जसले तपाईँले अमूल्य भोट दिएर जिताउनु के भन्न चाहनुहुन्छ?
एकदम उहाँको सपोर्ट जसरी मलाई यहाँ पुर्याउनु भएको छ त्यस्तै साथ सपोर्ट चाहिन्छ। मलाई सल्लाह सुझाव र गल्ती पर्छ। म सधैँ विज्ञ भइरहेको छु भन्ने उहाँले पटक पटक साथ दिनुपर्छ। म बोलाउँछु पनि उहाँलाई र भन्छु पनि र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र सधैँ साथ चाहिन्छ। अहिले यही 5 वर्ष होइन कि अझ त्यसपछि पनि समाजसेवा गर्ने मेरो उद्देश्य भयो हुनाले
जस्तो अध्यक्षको केही बाँकीमा केही भन्ने आफ्ना इच्छा चाहनाहरू केही छ अन्तिममा?
अन्तिममा म त्यही भन्छु, अब सबैले साथ समर्थन दिनुपर्छ। एउटैले केही गर्ने र म चाहिँ मडे हो, मैले बोलेर मैले छोएर हुनेवाला छैन। सबैको साथ समर्थन चाहिन्छ विकासका लागि, घर घरबाट, टोल टोलबाट, र सबैको दायित्व, एक नागरिकको दायित्व हो विकासका लागि र सुझावका लागि र सही कामका लागि सबैको साथ समर्थन चाहिन्छ भन्ने मेरो अनुरोध।
शुक्लाफाट नगरपालिका वार्ड नम्बर 5बाट चक्रबहादुर खड्काले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा news99np.com र अब 5 वर्षमा जनतालाई के दिने के गर्ने भन्ने विशेष योजना news99np.com राख्नुभएको चक्रबहादुर खड्काज्यू, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।